नमस्कार, म त्रिफला युट्युब च्यानलबाट हाम्रो ममतामयी माता म यहाँ चन्द्रगढीमा आएको छु। हाम्रो पानी पोखरेल कुलवंश प्रतिष्ठानको महासचिवको ममतामयी माता, हाम्रो पनि माता, राष्ट्रकै माता, समाजकै माता हुनुहुन्छ। र उहाँको अवस्था अहिले अत्यन्तै झरझर छ, सुन्दर हुनुहुन्छ, प्रष्ट हुनुहुन्छ, वक्ता एकदम प्रष्ट वक्ता हुनुहुन्छ।
हजुर। को होइन,
हजुर। अनि हजुरलाई चाहिँ नि मैले के भने अलिकति आशीर्वाद लिन आएको म आज, होइन? हजुरको जन्म मिति बताइदिन सक्नुहुन्छ? थाहा छ कहिले?
थाहा छ, थाहा छ।
हजुर जन्मिएको सम्मत भनिदिनु न।
म एक त के अरे 91 साल पुस 20 गते जन्मिएकी रहेछु।
ए लौ, ठ्याक्क रहेछ, कति आलो रहेछ दिमाग नि।
पुस 20 गते अनि चतुर्दशीको दिन फेरि जन्मेकी पनि कति अलच्छिन।
ए 20 गते।
तर कसैलाई पनि टोकिनछु भनौँ न। बाउआमा पनि, बाबा पनि 92मा जानुभयो, आमा 87मा जानुभयो। खाएँ त खाइनँ नि।
होइन। अनि सुन्नु त, अब तपाईँहरू दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
हामी दिदीबहिनी दुईजना मात्रै।
दुईजना। तपाईँ कुन बहिनी?
म दाजुदेखि म निकै म त्यति।
दाजुहरू कतिजना?
दाजु एउटै,
भाइहरू कतिजना?
भाइहरू त भनेरै साध्यै छैन, 13 भाइ।
13 भाइ। दुई गुण थिए?
दाजु 14, म 15 जना।
दुई गुणबाट हो कि एउटै गुणबाट 13 जना?
एउटै गुणाबाट सबै दुईटी दिदीबहिनी र अनि 13 भाइ छोरा,
13 भाइ।
13 भाइ
13 भाइ दुई बहिनी गरेर 15 भयो त, एउटै आमाबाट।
15 भाइ, एउटै आमाका।
बाफरे। अनि जन्मस्थान चाहिँ कहाँ होला?
चन्द्रका यहाँ शान्तिनगर, यहाँ यही झापामै हो, झापैमा।
शान्तिनगर, झापामै हो। अनि हजुरको त्यो शान्तिनगरमा जन्म भएर यता धुलाबारीतिर आएका छन् नि त अहिले भण्डारी परिवार। हजुरको माइती त भण्डारी परिवार।
यी अलि पछि आएका, अलि पछि आएका।
पिता र माताको नाम पनि थाहा छ नि आमालाई?
मेरो बुवाको नाउँ पदम प्रसाद हो, भण्डारी भण्डारी।
पदम प्रसाद भण्डारी। अनि आमाको?
तर ए तर्पण दिने हो भने चाहिँ यज्ञ प्रसाद भन्छन् के अरे, होइन?
ए होला, त्यो त जन्म नाम एउटा हुन्छ, चल्ती नाम अर्को हुन्छ। अनि बाको नाम पदम प्रसाद, आमाको चाहिँ ललिता।
बा ललिता आमाको।
अनि हजुरबाको चाहिँ नाम के होला?
हजुरबाको चाहिँ बिर्सेँ मैले,
बिर्सिनुभयो।
चन्द्रप्रसाद,
त्रिलोचन कि के भन्थे, बिर्सेँ।
चन्द्रप्रसाद। चन्द्रप्रसाद रहेछ हजुरबाको।
ए यसले तर्पण दिन्छ नि
यज्ञप्रसाद, चन्द्रप्रसाद, गोकुल प्रसाद,
तर भनिदिन्छ उसले, होइन?
नातिले।
ल, हजुरबा र हजुरआमाको नाम भनिदिनु त तपाईँले।
चन्द्रप्रसाद, तुलसा देवी।
तुलसा देवी। मेरो आमाको नाम नै रहेछ ठ्याप्प हजुरआमाको नाम, हजुरको हजुरआमा नाम। अब रह्यो कुरा हजुरको विवाह भएको सम्बन्ध थाहा छ?
मेरो विवाह भएको 5 साल जेठमा भएको, 6 गते।
5 साल जेठमा। अच्छा, अब त्यो बिहे भएको बेला कहाँ थियो, कहाँबाट कहाँ लगेको थियो? तपाईँको धुलाबारीबाट त भएको?
ए त्यो खारपाका पोखरा लाएर यताउति जागिर खाँदा रहेछन्, अनि गयो नि टिपेर लिएर आएँ।
ए गएर टिपेर ल्याए खारपालीहरूले। ओहो, हाम्रो चेलीलाई लगिदिएछन्।
खारपाली
अनि पोखरेलहरूले उडाइदिए।
पोखरा।
अनि अब त्यहाँ यहाँ आउँदाखेरि कति भाइ थिए त हजुरका चाहिँ नि घरका, जस्तो अब हुन्छ नि त जेठा देवर जेठाजुहरू?
मेरा देवर जेठाजु भनेका जन्मेका रहेछन् 3 भाइ।
3 भाइ।
एउटा चाहिँ वर्तमान नगरेर गएछन्, दुई भाइका चाहिँ परिवार अहिले यहीँ नै छौँ। यहीँ।
ए, अनि दुई भाइमध्ये चाहिँ नि हजुर कुन भाइसँग विवाह भएको?
मेरो श्रीमान चाहिँ यहाँ मधेसमा आएर जागिर खानु रहेछ, भन्सारमा सुबेदार हुनुहुँदो रहेछ। सुबेदार बाजे भने फुरुक्क परेर दिइहालेछन् एउटी छोरी
के नाम थियो सुबेदार बाजेको?
कृष्ण प्रसाद
कृष्ण प्रसाद। कुन भाइ हुनुहुन्थ्यो?
जेठो।
जेठो।
अनि कान्छो चाहिँ मेरो देवरको यहीँ माथिल्लो घर हो।
ए माथिल्लो घर हो। हजुर हजुर। अनि यहाँ पहिला यहीँ नै हो बिहे भएर आएको ठाउँ, यही एरिया हो?
ए कथा छन् धेरै।
तैपनि अलिकति त सुनौँ न।
त्यहाँ एउटा नेवारको घर रहेछ। मेरो ठाइला ससुराको चाहिँ जेठो छोरो मरेर विरक्ति भएर घर छोडेर हिँड्नुभएछ, उहाँबाट आउनुभएछ। अनि अब कता केमा लगाइदिनु त, विरक्ति भएको मान्छेलाई त एउटा कता टुङ्गो लगाइदिनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
छोराहरू छन्, भतिजाहरू छन्, यो पटवारी जेठा हुन त काइँलाका छोरा, मेरोबाट चाहिँ जेठाका छोरा।
हजुर।
अनि दुई भाइ छोराहरू पटवारी र सुबेदार छन् भनेर आएछन् पहाडबाट। पटवारी सुबेदार भएर त्यही बर्मलाल भन्ने मुखिया रहेछ एउटा नेवार, अनि त्यसैको गोदाम रहेछ त्यहाँ एउटा, अहिले पनि छ होला।
अँ अँ अँ
त्यही गोदाम घरबाट अनिखेर त्यही गोदाममा चाहिँ
के अरे?
यो चलाइदिएको।
मेरा ठाइला ससुरालाई चाहिँ त्यहाँ राखिदिने दिएछन्। त्यहाँको जग्गा जमिन धेरै रहेछ, त्यहाँको लहनतहन उठाउने, ती खेतीपाती गर्नेहरूलाई अन्न पानी कुन बेला दिनुपर्छ, कुन बेला खर्च दिनुपऱ्यो, पैसा दिनुपऱ्यो, यही काम गर्ने बैदारी बनाइदिएछन्।
एकछिन त्यहाँ पुगेर आउँछु ल।
ठाइला ससुरालाई त्यही घरमा राखेछन्।
अँ
अनि बुढी आमालाई ल्याएर दुईजना भएर त्यहाँ बस्नुभएछ।
अँ
मङ्सिरमा आउनुभएको।
अँ
अनि आमा बाउ भनेको उहाँ ठाइला काका, ठाइली आमा, उहाँहरूकै काकाबाट बिहे गरेर ल्याएर शान्तिनगरबाट गोरु गाडीमा बिसाउँदै ल्याएर त्यहाँ थन्क्याएका रहेछन्।
अँ ए अब एउटा कुरा,
बुढो त जागिर खान जाइहाल्नुभयो भोलिपल्टै, तुरान पनि नफर्काइ हिँडिहाल्नु भयो त्यतिखेर।
हजुर हजुर, अनि हजुरलाई चाहिँ त्यति बेरै ल, अनि त्यति यी सब पुराना कुरा तपाईँलाई याद आउँछ। तपाईँले बाल्यकालमा धुलो खेल्ने साथीहरू त्यस्ता उस्ता मसिना कुराहरू चाहिँ सम्झनामा कति आउँछ हो? त्यो पहिला सानो नानी हुँदा त्यति बेर भाउ बिक्री कस्तो थियो, के कस्तो थियो, त्यो अलिकति संस्मरणीय कुरा हुन्छ नि त, हामीले थाहा नपाउने।
दुईटी नन्द बाबु, ए दाजुको बिहे गरेको थियो 10 सालमा।
अँ
अनिखेर दुईटी नन्द भाउजू थियौँ, सँगै जान्थ्यौँ। घाँसा बारी ल्याउने भने नन्द भाउजू, दाउराको बारी ल्याउने नन्द भाउजू, चुलोपति भाउजूले नन्दले चुलोपति भाउजूले भाँडा माझी, नन्दले चौको पुछी, भाउजूले पूजाको भाँडा मोली, यस्तै दुईटी
जान्ने भएको मात्रा मिलाउन सक्छ त्यस्तो कति खुवाउने। अहिले त चित्त छैन, मात्रा मिलाएर भरि किडनी ड्यामेज अन्त यस्तो बनाउँछ।
पानी त टाढा थियो नि शान्तिनगरमा नि, पर पर गएर खोल्साबाट ल्याउनु पर्यो।
अलिक पर जानु डोकामा गाग्री हालेर।
अँ गाग्रीमा। अब महानन्द पोखरेलले चाहिँ त्यहाँबाट पछि पानी निकालेको कथा पनि रहेछ नि त, त्यो थाहा पाउनुभयो?
अब
अँ महानन्द पोखरेल चाहिँ बहादुरी पोखरेल भनेर म कहिले पनि भन्छु क्या। त्यहाँ चाहिँ पछि पानी बललल ल्याएर चाहिँ खेती भएको अवस्था, डोकामा पानी बोकेको अवस्था त लीला निरौलाले पनि भन्नुहुन्थ्यो।
थाहा छ, दाउरा बोक्यो, घाँस बोक्यो, डोकामा पानी बोक्यो, अलिक पर थियो खेती थियो, आफ्नै खेत भएको रहेछ, त्यही खेतैनिर धारा थियो, त्यहीँबाट लिएर
अँ जग्गा त धेरै थियो होला नि त शान्तिनगरमा।
जग्गा त अहिले पनि छँदैछ जग्गा, त्यही बर बगैँचा कति हुन् कति थिए त्यसरी छँदैछ अलपत्रै।
अँ हजुर, अब यो कुरा चाहिँ पुरानो हो।
के के गरे अहिले थाहा।
अब नयाँ कुरो, तपाईँले कुनै भ्रमणमा कोही तीर्थयात्राहरू के के गर्नुभयो, कता कता जानुभयो कि छैन?
जागिरमा
अँ होइन, जागिर होइन, हुन्छ नि तीर्थयात्रा भन्छन्, भ्रमण भन्छन्, कता कता जान्छन्, देश विदेश कता
तीर्थयात्रा त खै कहाँ गयो र, काशी गया गयो, यता कामाख्या दुई तिनचोटि गयो, जगन्नाथतिर गयो, बद्री केदार गइएन, चेकिएन, अनि लेखेको रहेनछ तालुमा।
गएको छैन? अँ अँ ए घुम्नुभएछ त्यसो भए। अँ हजुर।
आफ्नै पहाड हल्लेसी भन्छ, हल्लेसी गयो, जनकपुर गयो। तीर्थ भनेका तिनी हुन्, कहाँ जानु र, ए काठमाडौँ नेपाल यही हो।
अँ अब अहिले हामीलाई त हजुरले कुनै त्यस्तो पुरानो कुराहरूबाट कुनै आशीर्वाद दिनु पऱ्यो भने अहिलेको स्थिति कस्तो लाग्छ, पुरानो स्थिति कस्तो लाग्छ, पहिलाको राम्रो कि अहिलेको राम्रो, कस्तो लाग्छ हजुरलाई?
जसले जे खेप्दै आयो त्यसलाई त्यही राम्रो हुन्छ, पहिलेको राम्रै लाग्छ, राम्रै हो।
बस लाइक कुरा, समय बलवान हुन्छ भन्ने भयो। कति राम्रो कुरा गर्नुभयो, वैज्ञानिक हुनुहुँदो रहेछ, खुसी लाग्यो ल।
पहिलेको राम्रो हामीलाई आफूले खेपेका कुराहरू सुखले आनन्दले खुसीले उफ्रिँदै पाफ्रिँदै त्यो के भनेदेखि शरीरमा बल तागत बैंस हुँदाखेरि सबै कुरा राम्रो हुँदो रहेछ।
त्यही त हो
शरीर कमजोरी भएपछि सबै सक्यो, अब अहिले केही छैन।
सकियो।
त्यतिखेर चाहिँ जे पनि एउटा मोबाइलमा मैले सुनिरहेको थिएँ कि
हजुर।
बैंसमा छँदा पर्वतै बोकी छमछमै हिँडौँला भन्थे अरे, अहिले त बुढेसकाल भयो पोल्छन् पिँडुला। त्यो उसले भनेको कुरो मलाई ठ्याक्कै मिलेको छ। अहिले पिँडुला पोलेर खुट्टा पोलेर यो पोलेर रोगै अहिले त्यही भएर छ। अनि यो टाउको अलिकति टाउकाको ऊ छ खतरनाक के भएर छ, अपरेसन पनि गरियो नि त टाउकाको यता।
ए टाउकाको अपरेसन भयो
त्यसैले मेरा दुःख उसैलाई थाहा
होइन? उसले त जे होस् उसले गरेको छ क्या।
गरेको छ।
अब किनभने नि तपाईँलाई हुन त कति भाइ छोरा तपाईँका?
मेरा 5 भाइ छन्, बुहारी पनि
छोरी कति बहिनी? छोरी कति बहिनी?
3 भाइ।
3 बहिनी। छोरा 5 भाइको नाम चाहिँ भनिदिनु न, कति याद छ कि छैन?
जेठा छोराको राममणि, माइलाको हिरा तपाईँसँग थाहा छ, साइलाको तेजप्रसाद काठमाडौँमा छ, अहिले कलेजमा प्रोफेसर छ।
अँ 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 हजुर
साइलो चाहिँ माइलो अब पहिले अलिकति केटाकेटी उमेरमा के भयो त्यसको मन राजनीतितिर लाग्यो, अलि बार बरालिएर हिँड्यो।
लाग्यो अनि ठिकै छ उसले पनि। अँ
अहिले अब घर व्यवहारमा मस्ती छ सबै, अब किसान भएर छ महाको।
जेठो माइलो साइलो अरू अरू कुन अरू अरू भाइ पनि भन्नु न,
काइलो यहीँ छ,
के नाम हो?
काइलोको भरत, भरत कान्छो विष्णु प्रसाद भन्छन्, यहीँ छ, ऊ पनि यहीँ छ, नजिकै छ।
भरत। अनि कान्छो? विष्णु प्रसाद। हजुर। ए नजिकै छ। हजुर। अनि छोरीहरू?
जेठो भयो, यो माइलो भयो, ऊ साइलो काठमाडौँमा भयो, यो काइलो भयो, अनिखेर यो कान्छो।
अनि सुन त, छोरीहरू कति कसलाई दिएका छन् त?
अनि छोरीहरू एउटी ठुली छोरी चापागाईलाई दिएको छ, माइली छोरी अचार्जालाई दिएको छ।
अँ अँ
यसपालि दुःख पऱ्यो त्यहाँ, धेरै दुःख पऱ्यो, ज्वाइँ जानुभयो। अनि वर्ष दिन नभए फेरि अर्को छोरो भएर व्यवहार गरेर स्वास्नी छोराछोरी गरेर काठमाडौँमा जागिर खाएर बसेको थियो, त्यो छोरो पनि गयो कहाँ कता दिल्ली कि कहाँ अरे लगेको थियो दबाई गर्न, उहीँ दबाई गर्दै गर्दै गयो।
गयो। अब त्यो जाने र आउने क्रम त म जहिले भन्छु कि यो आउने र जाने खेला जारी छ।
सधैँ लिएरै आएका,
यो अहिले म आएँ अब गइहाल्छु एकछिनमा, त्यस्तै त हो आउनु र जाने भने त्यही हो, त्यो त्यो लिएरै आएका कुरा हो।
यी त लिएरै आएका हामीले।
अब हजुरलाई
कान्छी छोरी भन्नु नि हो।
कान्छी छोरीको नाम चाहिँ बिर्सेछ हो,
मेरी कान्छी छोरीको नाउँ भानु भन्छन्, खदाललाई दिएको छ माथि शान्तिनगरमा छ, मेरो माइती गाउँमा छ।
कसलाई दिएको छ? कहाँ छन् तिनी अहिले छन्? ए ए ए अब त्यो बुहारीहरूको पनि कसका छोरी ल्याएका थिए त्यो पनि भन्न पाए त कति राम्रो हुन्थ्यो नि। जेठी बुहारी।
कति एउटी जेठी बुहारी गौतमकी छोरी, माइली भट्टराईकी छोरी,
अँ हो त्यति छोरी भट्टराई छोरी। कहाँका भट्टराई हुन् त?
साइली अधिक
भट्टराई कहाँका हुन् हो?
ती भट्टराई कहाँ कहाँ हुन् त्यो चाहिँ म भन्न सक्दैन, सिक्किमका हुन् कि कोही कहाँ कहाँ हुन् थाहा छैन मलाई।
थाहा छैन। थाहा छैन। ए अँ भट्टराई त मेरो पनि धेरै कुटुम्ब छ नि त भट्टराईसँग त।
अहिले यहीँ दुधे भन्ने माइपारी दुधेमा छन्, यिनका यिनै हुन् माइली।
अँ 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 बुझेँ, मैले त चिन्छु नि त।
अनि साइली चाहिँ अधिकारीकी छोरी यहीँ चन्द्रगढी हो।
अनि त्यस अँ कहिले
काइली चाहिँ
आमामामा दिमाग त मान्नुपर्छ।
के अरे बिर्सी गएँ,
तिमसिना।
तिमसिना।
तिमसेनाको, तिमसेनाकी छोरी काइली,
अँ तिमसिना होइन। अनि कान्छी?
कान्छी ढुङ्गाना होइन, ढुङ्गानाकी छोरी त्यहाँ इटाभट्टा।
अँ यो अँ अनि यत्रो तगडा दिमाग छ हजुरलाई बिरामी भनेर कसले भन्ने? पत्याउनै पर्दैन।
ए
तपाईँलाई बिरामी भनेर चाहिँ कसैले पनि भन्नेवाला छैनन्, तर बिरामी चाहिँ बोकेको छ अलिअलि होइन?
होइन, बिरामी पनि यता हेर्नु न, न त छाम्दाखेरि ज्वरो छ, न त यहाँ खुट्टो दुखो भन्नु छ, न काहीँ केही भयो भन्नु छ, केही छैन।
जे भए पनि आत्मबल दह्रो छ नि त।
के बिरामी के रामी भित्री रोग के उठो उठो यो टाउकैको असर भएर
हात त चिसा छ नि त हो, दिमाग चाहिँ तातो तातै छ, हात चाहिँ चिसा छ नि त भनेको।
चिसै भएर यो हात पनि प्यारालाइसिस भएको, टाउकाको अपरेसन यसैले गराएर ल्यायो। 12 दिनमा होस खुलेको भन्थ्यो। अब मलाई त के थाहा, टाउकाको अपरेसन गर्दाखेरि अनि फेरि
बाफ्रे त्यस्तो तपाईँलाई त मैले यस्तो के साक्षात् देवता भनेर अब यो मूर्तिको पूजा गर्नु कहाँ पुरा गर्नुभन्दा यस्तो चाहिँ साक्षात् ईश्वरसँग चाहिँ वार्ता गर्नु, गफ गर्नु भनेको त्यो हजुरले दिएका अहिले भनेका कुराहरू नि इतिहासमा एकदमै ऐतिहासिक भएर जानेछन्। यो उमेरमा हजुर 92 वर्ष पुग्नुभयो नि, 92 भन्नुभयो नि मलाई।
अनि प्यारालाइसिस भयो लगे
अनि 92 वर्षमा हजुरले यत्रो संस्मरण चाहिँ भित्र सुरक्षित पारेर राख्नु भएको छ। अब अहिलेको मान्छेहरूले 92 वर्षमा बाँच्ने कुरो त छँदै छैन, तर पनि त संस्मरण त छैन नि त उनीहरूसँग। 92 वर्ष भएको मान्छेको 60 वर्षमै वृद्ध भएका देखिन्छन्, कोही कोहीसँग छ। एकजना नेत्रप्रसाद नेउपाने हुनुहुन्छ चारालीमा, 94 वर्ष पुग्नुभयो, नाच्न पनि कसैले सक्दैन, गाउन पनि सक्दैन, तगडा हुनुहुन्छ हो। त्यहाँ मैले एकजना देखेको छु चारालीमा, खतरा मान्छे छन् हो।
स्याना मान्छे।
होला नै।
त्यस्तो छन् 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 छन्, एक दुईजना छन्, तर धेरैमा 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 एक दुईजना छन्।
कति छन् कति छन् कोही भन्छन् कति कति वर्ष पुग्नु भयो अरे भन्दा 106 वर्ष भन्छन्, कोही कोही 103 वर्ष भन्छन्, 102। आफूलाई चाहिँ 92 भात
कति वर्ष चाहिँ बाँचौँ
त्यही
कता भयो कता भयो पहाड भयो।
जस्तो, कति वर्षसम्म चाहिँ बाँचौँ जस्तो लाग्छ।
हेरेर त चित्त बुझाउनु पर्यो।
त्यही हेरेर त चित्त बुझाउनु पर्यो।
अब कति बाँच्नु
अब कतिसम्म हजुरको आत्मबल छ, अब कति सय त पुऱ्याउनु पर्यो नि त।
होइन, त्यो त उहाँले गर्नुहुन्छ नि, मैले गर्ने होइन त।
होइन, रै पनि एउटा कुरो छ नि, तपाईँले मेरो भावमा भन्दाखेरि चाहिँ तपाईँको उमेर नि ठ्याक्कै 8 वर्षको हुनुभएको छ। किनभने वेदले भन्छ शतम जीवेमा शरद भन्छ, जीवेमा शरद शतम भनेको 100 वर्ष चाहिँ मानिसको आयु हो भनेर चाहिँ वेदले चाहिँ बताए अनुसार है अहिलेको अवस्थामा। अब त्यसो हुँदा त हजुरको गएको उमेर तपाईँको होइन, म यति भएँ भनेर भन्नु परेन। त्यो गएको उमेर त गइसक्यो, त्यो बेचेको जग्गा मेरो भन्न पाइन्छ? कसैको सम्पत्ति दिएको मेरो होइन नि त, रहेको पो मेरो त। त्यस कारणले हजुर चाहिँ कति हुनुभयो? हजुर 8 वर्षको हुनुभयो, म चाहिँ 25 वर्षको भएँ। हेर्नुहोस् है, अब 75 भएपछि त 25 भयो नि त, म त 25 वर्षको छु अहिले, हजुर चाहिँ 8 वर्षको हुनुहुन्छ, मभन्दा कान्छै हुनुहुन्छ। अनि तपाईँलाई के को डर भयो र? त्यस कारणले वैदिक हिसाबले भन्नुपर्दा चाहिँ यस्तो हुँदो रहेछ, गएको चिजलाई हामी मेरो भन्दा रहेछौँ त।
गएको त यो घरका छोराछोरी जग्गा जमिन आफ्नो हातले सबै त्यो कति दुःख गरेर खाएर नखाएर के गरेर कसो गरेर यो बनायो। अनि यसलाई चटक्कै छोडेर हिँड्न त कसैलाई पनि फुत्तै जाउँ मरिजाउँ अहिले जस्तो त कसलाई पनि लाग्दैन। त्यसको के को माया हो, यो मायाले थाम्छ त?
त्यो पनि हो कि अर्को कुरा पनि छ नि त।
थाम्दैन।
अब मेरो आमा चाहिँ 150 वर्ष पुगे पनि अझै बाँचिदिए हुन्थ्यो, अब मेरो होइन 150 वर्ष पुगे पनि होइन अझै बचाउन पाए हुन्थ्यो, अझै दबाई पानी गरेर भने अझै राख्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हो, आशा
अब त्यो त्यस्तो उमेरको कुनै महत्त्व हुँदैन।
भनेर त हुँदैन, भनेर त हुँदैन।
ल ल, अब म तपाईँको माइला छोरालाई यहाँ राखेर माइलो छोरा देखाउन चाहन्छु, सुन्नु न, माइलो छोरालाई यहाँ राखेर म माइलो छोरालाई देखाउन चाहन्छु।
उहाँले
अब माइलो छोरा चाहिँ कस्तो हुँदो रहेछ भनेर यो जगतका मान्छेहरूलाई देखाउनु पऱ्यो नि। आमाको छेउमा बसेको यहाँ आउनु, तपाईँ त्यस्तै आमाको छेउ।
गरेकोलाई त गरेको भन्नु पनि त परेन।
हजुर, लु अब उहाँ आमाको माइलो छोरो आउँछ। आमाको नाम भनिदिनु त।
अहिले पनि उसैले
आमा मेरी भीमकुमारी पोखरेल।
भीमकुमारी हो।
पालिराखेको छ।
एकछिन एकछिन, आमाको नाम भीमकुमारी पोखरेल।
हजुर।
आमालाई खाना रुचि हुने चिज चाहिँ के हो?
आमालाई रुचि हुने त्यस्तो टपक्कै टिपेर खाउँ भन्ने केही पनि छैन। बिहानको खाना बेलुका खाना समयमा दियो भने पुग्छ। ट्याप्प टिपेर खाउँ यो चाहिँ चिज मेरी आमालाई मनपर्छ भन्ने नै छैन।
ए त्यस्तो छैन।
छैन।
तर कति सन्तोषी, कति श्रद्धा, कति प्रेम रहेछ आमासँग भन्ने कुरो आज मात्रै मैले थाहा पाएँ। यसरी बोल्नुहुन्छ भन्ने, यसरी भन्नुहुन्छ भन्ने, यति संस्मरण छ भन्ने कुरो मैले पाइनँ क्या। अब अहिले बोल्दै गर्दा तपाईँलाई लागेको कुरा, आमाले भन्न छुट्याएको कुरा, अब तपाईँलाई मैले भन्नुपर्दा तपाईँ पानी पोखरेल कुलवंश प्रतिष्ठानको केन्द्रीय महासचिवको ठाउँमा बसेर काम गर्नुभएको, मसँग काम गरेको पनि लगभग 12-14 वर्ष भयो होला। अब हामी सँगै हिँड्छौँ, सँगै कुद्छौँ। तपाईँलाई चाहिँ अब हिरा पोखरेल भनेपछि पोखरेल समाज मात्रै होइन, पूर्वका पूर्वेली सङ्गठनका मान्छेहरू, समाजका मान्छेहरू, पार्टीका मान्छेहरू नचिनेको कसले छ र हिरा पोखरेललाई? हिरा पोखरेल चाहिँ आमाको माइलो छोरो हुँदो रहेछ, आज पत्तो लाग्यो। लु भन्नु त अब आमाले अघि बोल्दै गर्दा तपाईँले सुनिरहनु भएको छ, आमाले छुट्याएका कुरा भनौँ भनौँ।
यस्तो आमा र बुवाकी कान्छी, बुवाले पहिले भट्टराईकी छोरी बिहे गर्नुभएको थियो, पछि 5 सालमा आमासँग यहाँ भण्डारीकी छोरी बिहेबारी भयो।
हजुर, हो, हजुर,
आमा र बुवाको उमेरमा निकै फरक देखियो। 18 वर्षको उमेर फरक छ,
19 वर्ष
अँ
18 वर्ष उमेर फरक छ।
अँ
अनि आमाले जम्मा हामीलाई, हामी दाजुभाइ 7 जना, दिदीबहिनी 4 जना गरी 11 जना सन्तान जन्माउनु भयो।
अँ जन्माउनु भयो,
11 जना मध्येमा अहिले 2 जना, एउटी दिदी र जेठो दाजु पहिले नै बित्नु भएको रहेछ, उहाँहरू हुनुहुन्न।
हजुर,
7 महिना पालेर गयो।
अहिले हामी 5 भाइ दाजुभाइ र
पहिलेको छोरो 7
हजुर
3 बहिनी दिदीबहिनी छौँ।
महिना पालेर गयो।
हजुर हजुर,
आमा चाहिँ पछिल्लो चरणमा 32 सालमा कान्छो छोरो जन्माएपछि एउटा रोग लाग्यो, उहाँको एक पाटो चलेन।
अँ हजुर,
पछि उपचार गर्दै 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 गएपछि त्यो पनि बिस्रिँदै आएको छ।
यो माइलो छोरो 20 सालको।
66 सालमा प्रेसरले हानेर टाउकोमा रगत जामो, त्यसलाई काठमाडौँ लगेर टिचिङमा लगेर अपरेसन गरियो।
अँ हजुर हजुर,
दुईतिरै 250 ml को दरले ब्लड जमेको थियो, त्यसलाई फ्याँकियो। पछि फेरि 77मा दोस्रो पटक फेरि
यही छोराले लगो काठमाडौँ टिचिङ हस्पिटलमा,
त्यो टाउकोमा स्ट्रोक भयो।
हजुर।
अनि अपरेसन गरायो।
अहिले फेरि तेस्रोपल्ट 4 ठाउँमा अहिले रगत जमेको छ। अब त्यो अपरेसन गर्न सक्ने अवस्था छैन, मुटुको भल्भहरूले पम्पिङ गरिरहेको छैन, रगतलाई ठाउँ ठाउँ पुर्याउन सकिरहेको अवस्था छैन र घरिघरि त्यो ब्लक भएपछि रगत चाहिँ नसामा ब्लक भएको छ।
छैन,
त्यसले गर्दा घरिघरि प्रेसर गिर्ने, सुगर झर्ने जस्तो अवस्थाले अहिले राम्रो देखिन्छ हेर्दा।
हेर्दा मात्रै राम्रो नि, भित्र सबै जीर्ण भइसकेको छ।
अहिले चाहिँ एकछिनमा हेर्दा हेर्दै एकैछिनमा फेरि अस्तिको बेलुका हामी राम्रै अवस्थामा छोडेर देवकोटा चोकसम्म खाना खाएर इभिनिङ वाक गरेर आउँछौँ भन्दा आमा धेरै यहाँ कमजोर भइसकिहाल्नु भएको अवस्था, हतार हतार आएर हामीले नुन पानी यसो ग्लुकोज जीवनजल खुवाएपछि फेरि पुनर्जीवन प्राप्त गर्नुभएको छ।
हो त। बाट
यस्तै अवस्थामा हिँडिरहनु भएको छ।
भयो।
अहिले 91 पुरा भएर 92को चारौँ वर्ष 4 महिनामा हिँड्दै हुनुहुन्छ, 92को 4 महिनामा हिँड्दै हुनुहुन्छ।
4 महिना हुनुभयो, 92को 4 महिना हो।
यस्तै अवस्थामा अब चल्दैछ, कहाँसम्म चल्छ चलाउँदै
जे होस् खाना अलिअलि खानुहुन्छ, खाना खानुहुन्छ।
अलिअलि खाना खानुहुन्छ। बिहान जाउलो खाएको करिब 1 वर्ष भयो, खाना अड्किन्छ, साह्रो खाना खान सक्नुहुन्न।
दिसा पिसाब कस्तो छ?
दिसा पिसाब ठिकै छ, बिहान एकचोटि जानुहुन्छ।
ट्याक्क टाइममा लाग्छ।
पाइल्सले अलिक दुःख दिएको छ, पाइल्स छ, पाइल्सका कारणले अलिक दुःख पाउनु भएको छ।
त्यो चाहिँ अप्ठ्यारै हो।
सराएको भात खाना निल्न सक्दिनँ, अड्किन्छ।
त्यो होइन, त्यो त गिलो खानु परिहाल्छ, मै त त्यस्तै गिलो खान थालेँ।
अड्किन्छ। अनि मलाई बेग्लै
बिहान एक गिलास दुध र बेलुका एक गिलास दुध चाहिँ अनिवार्य खानुहुन्छ।
त्यो एउटा मलाई लागेको कुरो नि, अब हुन त गुलियोले कस्तो अप्ठ्यारो गर्न सक्छ।
बेग्लै जाउली पकाइ।
त्यो छ नि एउटा चाहिँ नि ग्लुकोज हो जस्तो, अर्को क्या हर्लिक्स, हर्लिक्स पनि तागतिलो चिज हो होइन। हर्लिक्सलाई एक चम्चा दुधमा चट्ट हालिदिनु भयो, धेरै हाल्नु हुँदैन, एक चम्चा हाल्यो भने।